हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुस हुनुहुन्छ होला अनि आफ्नो इनर वर्क गरिराख्नु भएको छ होला, आफ्नो आध्यात्मिक साइटलाई पनि फलो गरिराख्नु भएको छ होला, ध्यान मेडिटेसनहरू गरिराख्नु भएको छ होला। म आज फेरि उपस्थित भइसकेको छु नयाँ रिडिङको साथमा। आज को टपिक रहेको छ तपाईहरुको जीवनको डिजायर के छ, तपाईहरुको इच्छा के छ र त्यसमा अब्स्टिकल के आउने छन् र त्यसको सल्युसन के छ, आउटकम के आउनेछन्, त्यसको बारेमा हामीले डिटेलमा रिडिङ गर्नेछौँ। आउनुस्, ढिलो नगरिकन ईश्वरको नाम लिएर सुरु गरौँ हजुरहरूको रिडिङ। तपाईहरु पनि जब तक म सफल गरिराखेको छु तब तकलाई आफ्नो ईश्वर, भगवान, गुरु जसलाई पनि जुन शक्तिमा पनि तपाईहरुले मान्नुहुन्छ उहाँलाई प्रे गरेर आफ्नो लागि गाइडेन्स माग्नुहोस्। यो रिडिङबाट तपाईहरुलाई गाइडेन्स मिल्न सक्छ र मिलोस्। जुन गाइडेन्स तपाईलाई करेन्ट सिचुएसनमा जरुरी छ त्यो गाइडेन्स माग्न सक्नुहुन्छ। हर हर महादेव, जय भोलेनाथ, जय शिव शक्ति। प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको डिजायर के छ, उहाँहरूको लागि त्यो डिजायरलाई फुलफिल गर्नलाई के अब्स्टिकल आइरहेको छ र सल्युसन के छ, के एक्सन लिन जरुरी छ, प्लिज गाइड गर्नुहोस्। हे ईश्वर प्लिज, हे परमात्मा गाइड गर्नुहोस्। दुईटा कार्ड आइसकेको छ, तिनटै कार्ड आएको छ। बोटम अफ the deck रहेको छ एक्जसन आएको छ बोटम अफ the deck. सायद तपाईहरु एकदम एक्जस्ट भइसकिसक्नु भएको छ, एकदम हुन्छ नि जीवनमा गर्दा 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 प्रयास गर्दा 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 पनि एकदम थकित भइसकेको, कुनै चिजमा रिजल्ट नआएको, एकदम फ्रस्ट्रेसन तपाईहरुले यो समयमा तपाईहरुले फिल गरिराख्नु भएको छ। तपाईहरुलाई सायद निन्द्रा पनि आउँदैन, एकदम एन्जाइटी हुन्छ भित्रबाट, डिप्रेसन फिल हुन्छ, त्यस्तो एनर्जीमा तपाईहरु हुनुहुन्छ गाइज। यो एनर्जीबाट तपाईहरुलाई यो राम्रो एनर्जी होइन नि, होइन? आखिरीमा जति एन्जाइटी लिएर, जति टेन्सन पिर लिएर, रोएर, नसुतेर जे गरे पनि जे हुन छ त्यो त हुन्छ नि, हैन? मैले यति गाइडेन्सहरू तपाईहरुलाई प्रोभाइड गर्छु, हेर्नुहोस्, बुझ्नुहोस्, त्यसलाई फलो गर्नुहोस्। तपाईहरु यो एनर्जीमा हुनुहुन्छ, तपाईहरुलाई यो एनर्जीबाट निस्किन जरुरी छ गाइज। यो एनर्जी राम्रो एनर्जी छैन हजुरहरूको। तपाईहरुलाई निन्द्रा पनि आउँदैन, सुत्नुहुन्न रात रातिभरि, एकदम टेन्सन, डिप्रेसन, एन्जाइटीमा तपाईहरु हुनुहुन्छ। तपाईको डिजायर भनेको के छ त? यहाँ लेजिनेस छ को कार्ड आएको छ। तपाईहरुको डिजायर भनेको एकदम लग्जरी लाइफ जिउनी, धेरै अबन्डन्स, धन सम्पत्ति, फ्यामिलीको प्रेम, ट्रु लभ, त्यस्तो यो सबैको डिजायर हुन सक्छ र हजुरको पनि यो डिजायर रहेको छ। तर तपाईले के गर्नुभएको छ, डिजायर मात्रै राख्नु भएको छ, आफ्नो सपना मात्रै देखिराख्नु भएको छ, तर तपाई लेजिनेसको कार्ड आएको छ। आफ्नो सपनालाई पुरा गर्नलाई कुनै एक्सन मैले लिएको यहाँ देखिराखेको छैन। एकदम सोच्नुहुन्छ, डे ड्रिम मात्रै गर्नुहुन्छ, तर त्यसलाई पुरा गर्नको लागि तपाईले एक्सन लिएको मैले यहाँ देख्दिनँ। त्यही भएर तपाईहरुलाई सबसे पहिला त आफ्नो गोल, आफ्नो डिजायरलाई पुरा गर्नलाई तपाईलाई कर्म पनि गर्न जरुरी छ। सोचेर सम्झेर मात्रै भनिन्छ नि, भाग्यमा छ भनेर चाल्नामा दुध अडिन्न भन्ने कहावत सुन्नुभयो होला, सायद त्यो कहावत यहाँ अप्लाई हुन्छ। ए डिजायर तपाईहरुको छ, तपाईहरुको गोल छ, कुनै पनि मिसन छ, कुनै पनि भिजन छ भने त्यसमाथि काम गर्नुहोस्, त्यसमाथि एक्सन लिनुहोस्। जुन अपर्च्युनिटिज तपाईको लाइफमा आउँछ त्यसलाई ग्र्याब गर्नुहोस्, त्यो अपर्च्युनिटिजलाई ग्र्याब गरेर त्यसमाथि एक्सन लिन जरुरी छ। यसरी हातमा हात धरेर लेजिनेस गरेर सोचेर बसेर मात्रै तपाईको डिजायर पुरा हुनेवाला छैन। ओके, र तपाईहरुको लागि के अब्स्टिकल आइरहेको छ त भन्दाखेरि, अब्स्टिकल तपाईहरुको लागि के अब्स्टिकल आइरहेको छ भन्दा त तपाईहरु अब एउटा रिबर्थको एनर्जीमा जान जरुरी छ तपाईलाई। तर तपाईहरु हेर्नुभएको छ यो व्यक्ति एकदम आफ्नो स्ट्रेन्थ तपाईँले खोइसक्नु भएको छ। यहाँ बोटम अफ the deck पनि एकदम उदासीपनको, मायुसीपनको तपाईँहरूलाई कार्ड आएको थियो। तपाईँले आफ्नो विल पावरलाई जगाउन जरुरी छ। तपाईँले आफ्नो will power एकदम कहीँ न कहीँ एकदम डाउन फिल गरिराख्नु भएको छ। तपाईँहरूको लागि यही अब्स्टिकल हो। एउटा कहावत छ नि, हिन्दीमा भनिन्छ, मनको हारे हारे, मनको जिते जिते भन्ने एउटा खै यस्तै समथिङ कहावत छ। यदि मनबाट तपाईँले आफ्नो विल पावरलाई जगाउनु भयो भने, तपाईँले आफ्नो मनबाट तपाईँले हार मान्नु भएन, मैले गर्न सक्छु, मैले केही गर्न सक्छु भनेर तपाईँले आफ्नो मनबाट हौसला बढाउनु भयो भने तपाईँको फेरि त्यो सुरुवात तपाईँले गर्न सक्नुहुन्छ। यो क्रिएसन एउटा यो बच्चा हेर्नुहोस् त, यस्तो बाघको मुखबाट पनि यो यत्रो सिचुएसन, एउटा बच्चालाई बाघको सामने बस्नु र त्यसमा पनि हिम्मत देखाएर अगाडि माथि उभिनु भनेको यो एकदम ठुलो हिम्मतको कुरा। त्यस्तै तपाईँहरूलाई पनि एउटा हिम्मत ल्याउन जरुरी छ ताकि तपाईँको जीवनमा फेरि रिबर्थ हो, पुनर्जन्म होस्। तपाईँहरू जुन यो सिचुएसनमा हुनुहुन्छ यसबाट तपाईँहरू बाहिर निस्किन सक्नुहोस् र तपाईँहरूको पुनर्जन्म फेरि होस्, नयाँ सुरुवात तपाईँको जीवनमा होस्। तपाईँहरूको यही अब्स्टिकल छ, यही समस्या छ, तपाईँलाई यसैले रोकिरहेको छ कि तपाईँले आफैले हार मानिसक्नु भएको छ मनबाट। तपाईँले आफ्नो विल पावरलाई नै डाउन गरिसक्नु भएको छ। हर मान्छेमा एउटा will power हुने गर्छ, स्ट्रेन्थ हुने गर्छ, त्यो साहस हुने गर्छ, हिम्मत हुने गर्छ। त्यो आफ्नो हिम्मतलाई डाउन हुन नदिनुहोस्। तपाईँलाई आफ्नो आफूभित्रको विल पावरलाई जगाउन जरुरी छ। ओके, र तपाईँहरूको लागि आउटकम के छ त? यदि तपाईँहरूले यो एनर्जीबाट पनि निस्किनुहुन्छ, यो एक्जस्सनको एकदम यो थकित हारित यो एनर्जीबाट पनि निस्किनुहुन्छ र यो लेजिनेसको एनर्जीबाट निस्केर एक्सन लिनुहुन्छ र आफ्नो विल पावरको साथमा, डिटरमाइन्डको साथमा तपाईँहरू स्ट्यान्ड लिनुहुन्छ भने आफ्नो जीवनमा तपाईँको लागि के आउटकम आइरहेको छ त भन्दाखेरि द सोर्ससँग तपाईँहरू कनेक्ट गर्नुहुन्छ, ईश्वर परमात्मा युनिभर्ससँग तपाईँहरू कनेक्ट गर्नुहुनेछ। तपाईँले त्यो सोर्ससँग तपाईँहरू कनेक्ट गर्नुभयो भने तपाईँहरूको जीवनमा धेरै अपर्च्युनिटिजहरू आउन सक्छ, धेरै बिजनेसको, फ्यामिलीमा, जहाँ पनि तपाईँले जुन पनि सिचुएसनमा तपाईँले ल्याक फिल गर्नु भइरहेको छ त्यो सिचुएसनमा तपाईँले आफ्नो प्रोग्रेस देख्नुहुनेछ, आफ्नो भित्र चेन्ज देख्नुहुनेछ, सफलता तपाईँहरूको जीवनमा आउनेछ। तर तपाईँलाई एउटा डिसिप्लिन लाइफ फलो गर्न जरुरी छ। कुनै पनि डिसिप्लिन बिना हाम्रो जीवनमा सफलता आउँदैन। तपाईँहरू एकदम हार मानेर बस्नुभयो भने कहाँबाट सफलता आउँछ? त्यही भएर positive can attract positive things भनिन्छ नि। यदि तपाईँ पोजिटिभ माइन्डसेटमा रहनुभयो, जति पनि दुःख सुख जे पनि तपाईँको जीवनमा आयो त्यसबाट माथि उठ्नुहोस् के, माथि उठेर तपाईँले आफ्नो जीवनमा स्ट्यान्ड लिनुहोस्, स्ट्रेन्थको साथमा, आफ्नो डिटरमाइनको साथमा, आफ्नो विल पावरको साथमा अगाडि लिनुभयो भने तपाईँको जीवनमा तपाईँलाई सोर्ससँग तपाईँहरू कनेक्ट हुनुहुनेछ। युनिभर्स, ब्रह्माण्डको, यो ब्रह्माण्डको एनर्जीसँग कनेक्ट हुनुभयो भने तपाईँहरूको जीवनमा स्वतः त्यो अवसरहरू, त्यो अपर्च्युनिटिजहरू तपाईँको लाइफमा आउँछ, तपाईँको जीवनमा ग्रोथ आउँछ। एकदम बिजनेसमा पनि तपाईँहरू ग्रोथ गर्न सक्नुहुन्छ। आफ्नो क्रिएटिभिटीसँग पनि तपाईँहरू, यदि तपाईँ सोर्ससँग कनेक्ट हुनुभयो भने तपाईँहरूको जीवनमा आफ्नो भित्रको क्रिएटिभिटीलाई पनि तपाईँहरूले बाहिर निकाल्न सक्नुहुन्छ। आफ्नो क्रिएटिभिटीलाई तपाईँले सम्झिनुहुन्छ, बुझ्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई यो एनर्जीबाट निस्किएर एउटा सोर्सको एनर्जीसँग कनेक्ट गर्न जरुरी छ र तपाईँको आउटकम एकदम राम्रो आउनेछ यदि तपाईँहरू यो सबै जुन पछाडि मैले भनेको थिएँ यो चिजलाई फलो गर्नुभयो भने तपाईँहरू एकदम एक्जस्ट हुनुहुन्छ, एकदम दुखी हुनुहुन्छ, तपाईँको मन अशान्त छ भने यसो 10 मिनट 15-20 मिनट आफ्नो लागि निकालेर यसो शान्त ठाउँमा बसेर ध्यान गर्न सक्नुहुन्छ, ईश्वरलाई प्रार्थना गर्न सक्नुहुन्छ। सानो सानो हेर्नुहोस्, ठुलो चिजहरू पनि गर्न पर्दैन कि हाम्रो लाइफमा सानो सानो चिजहरूबाट, सानो सानो चिजहरूको एक्सनबाट पनि हामीले आफ्नो लाइफलाई परिवर्तन गर्न सक्छौँ। त्यो तपाईँलाई जरुरी छ यो समयमा गर्नको लागि। ओके, आउनुहोस्, तपाईँहरूको लागि के गाइडेन्स छ युनिभर्सको तर्फबाट, तपाईँको ईश्वर परमात्माको तर्फबाट, जुन पनि ईश्वर परमात्मासँग तपाईँहरू कनेक्ट हुनुहुन्छ, उहाँहरूको तर्फबाट तपाईँहरूको लागि के गाइडेन्स छ आउनुहोस् हेरौँ। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। Okay, sorry, awareness. Okay, bottom of the deck, postpone. तपाईँहरू चिज पनि एकदम पोस्टमेन गर्नुहुन्छ। कुनै पनि चिज तपाईँको सामने आउँछ भने एकदम, यहाँ पनि लेजिनेसको कार्ड आएको थियो, तपाईँहरू एकदम अल्छी गर्नुहुन्छ, एक्सन लिन आफ्नो जीवनमा अगाडि बढ्न अल्छी गर्नुहुन्छ, पोस्टपेन मन गर्नुहुन्छ। यहाँ पोस्टमेनको कार्ड आएको छ, पोस्टमेन गर्नुहुन्छ कुनै पनि चिजलाई, ए आज गरौँला भोलि गरौँला, तपाईँहरू स्टक बस्नुहुन्छ, एक्सन लिनुहुन्न, ए भोलि गरौँला, ए गरौँला गरौँला नि, भोलि नगरे पर्सि गरौँला भनेर एकदम तपाईँहरूले चिजलाई डिले गर्नुहुन्छ, आफ्नै तर्फबाट तपाईँहरूले डिले गर्नुहुन्छ, एक्सन लिनुहुन्न। अपर्च्युनिटिज पनि आएको छ भने एक्सन लिनुहुन्न। तपाईँलाई अवेरनेसमा रहन जरुरी छ। तपाईँको जीवनमा के भइरहेको छ, तपाईँको भित्रबाट तपाईँलाई के गाइडेन्स आइरहेको छ, तपाईँहरूलाई ईश्वरले के भन्न चाहनुहुन्छ, तपाईँको ईश्वर परमात्माले पनि तपाईँको इन्ट्युसनबाट, तपाईँको माइन्डबाट, मनबाट तपाईँहरूलाई गाइड गर्नुहुन्छ। तर तपाईँहरूमा त्यो अवेरनेसै छैन, तपाईँहरू सुन्न नै चाहनुहुन्न, आफ्नै दुःखमा तपाईँहरू रङभुल हुनुहुन्छ, ताकि तपाईँ आफूभित्रको अवेरनेसलाई पनि तपाईँले डिस्कभरी गर्न सक्नुभएको छैन। तपाईँलाई आफूभित्रमै तपाईँहरूको गाइडेन्स तपाईँहरूलाई मिल्न सक्छ, तर तपाईँहरूले त्यो डिस्कभर गर्न सक्नुभएको छैन। त्यो चिज तपाईँलाई डिस्कभर गर्न जरुरी छ। र सेयरिङ, तपाईँहरू यो धरतीमा धेरै चिज आफूले आफूलाई हिल गरेर, आफूलाई त्यो दुःख कष्टबाट हिल गरेर बाहिर निकालेर धेरै चिज अरूलाई पनि, तपाईँको आसपासको कम्युनिटीलाई, आसपासको मान्छेहरूलाई, धेरै मान्छेहरूलाई त्यो चिज तपाईँभित्र भएको त्यो नलेज, तपाईँभित्र भएको त्यो पोटेन्सियल, त्यो सबै चिज अरूलाई पनि आफूमा मात्रै नभएर आफ्नो कम्युनिटीमा पनि तपाईँहरू सेयर गर्न आउनुभएको यो धरतीमा, सोर्ससँग कनेक्ट भएर यो धरतीमा अरूलाई पनि तपाईँभित्रको नलेज हुनसक्छ, तपाईँभित्रको कुनै ज्ञान हुनसक्छ, त्यस्तो चिजलाई यो धरतीमा सोर्ससँग कनेक्ट गरेर अरूलाई पनि फैलाउनलाई तपाईँ यो धरतीमा आउनुभएको हो। र एकदम सक्सेस लाइफ लिड गर्नको लागि तपाईँहरू आउनुभएको हो त्यही यो लाइफ, यो जीवनमा। त्यही भएर तपाईँहरूलाई एउटा एकदम डिसिप्लिन रहन जरुरी छ। सबसे पहिला त खुस रहन जरुरी छ, ह्याप्पिनेसको एनर्जीमा रहन जरुरी छ, तपाईँ सेल्फ लभ गर्न जरुरी छ। तपाईँलाई सेल्फ लभ गर्नुभयो, आफू ह्याप्पिनेसको एनर्जी, जति दुःख भए पनि ह्याप्पिनेसको खुसीको एनर्जीमा बस्नुभयो भने त्यही एनर्जी तपाईँहरूले एट्र्याक्ट गर्नुहुनेछ। र गाइडेन्समा पनि तपाईँहरूलाई त्यही छ, आफूभित्रको अवेरनेसलाई जगाउनुहोस्, आफूमा के भइरहेको छ, आफ्नो वरिपरि के भइरहेको छ, तपाईँको इन्ट्युसनले, इनर भोइसले के भन्न खोजिरहेको छ, एउटा अवेरनेसमा आउनुहोस् र आफूलाई सेल्फ लभ गर्ने कोसिस गर्नुहोस्, एउटा हिम्मत, ताकत, स्ट्रेन्थको साथमा अगाडि बढ्ने कोसिस गर्नु। यही तपाईँहरूको लागि गाइडेन्स थियो। ओके मेरो कलेक्टिभ भ्युवर्स, यो थियो आजको रिडिङ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो, तपाईँहरूलाई सँग रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि हामी मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि हर हर महादेव, आफ्नो ख्याल राख्नुहोला।